कैलालीको धनगढीमा सरकारी निकाय नै विकासको बाधक बन्ने गरेको पाइएको छ। सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला मन्त्रालयबाटै सडकको क्षेत्राधिकार खाली नहुँदा विकासमा बाधा उत्पन्न भएको हो। मन्त्रालयले पूर्व र उत्तरतर्फको सडक क्षेत्र खाली गर्न आनाकानी गर्दै आएको छ। मन्त्रालयले हाल लगाएको पर्खालबाट 2 मिटर जग्गा सडक क्षेत्रका लागि छोड्नुपर्नेछ। मन्त्रालयलाई पूर्व र पश्चिमतर्फको पर्खाल सारेर सहयोग गर्न उपमहानगरपालिकाले आग्रह गर्दै आएको छ, तर काम हुन सकिरहेको छैन। सहकर्मी नारायण अवस्थीको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला मन्त्रालयले सडक क्षेत्राधिकारभित्र पर्खाल निर्माण गरेको छ। पार्कमोड नगरपालिका सडकको पूर्व र उत्तरतर्फको सडक क्षेत्रमा मन्त्रालयले 182 मिटर पर्खाल 2 मिटर भित्र सार्नुपर्ने देखिएको छ। तर धनगढी उपमहानगरपालिकाको औपचारिक र अनौपचारिक आग्रहलाई बेवास्ता गर्दै मन्त्रालयले पर्खाल सारेर सडक क्षेत्र खाली गर्न मानेको छैन। पर्खाल सार्न मन्त्रालयमा बजेट विनियोजन नगरिएको बताउँछन् सूचना अधिकारी दिपेन्द्र सिंह विष्ट।
सम्बन्धी हाम्रो मन्त्रालयमा बजेटको समस्या, बजेट नभएको अवस्था हो।
आन्तरिक मामिला मन्त्रालयले पूर्वतर्फको पर्खाल भत्काएर निर्माण गर्न लागत एस्टिमेट बनाउने काम भइरहेको जनाएको छ। लागत एस्टिमेट बनिसकेपछि मात्र मन्त्रालयले आन्तरिक स्रोत जुटाएर पर्खाल सार्न सकिने बताएको छ।
हामीले पूर्वतर्फको चाहिँ वाल भत्काउनको लागि चाहिँ हामीले संघीय भवन कार्यालयलाई हामीले इस्टिमेटको लागि चाहिँ अनुरोध गरेको छौँ। उहाँहरूको इस्टिमेट आएपछि पूर्वतर्फको भत्किन्छ। अब त्यसको पनि स्रोतको लागि अब आन्तरिक रूपमा केही व्यवस्थापन गर्न सकियो भने भन्ने हो।
धनगढी पार्क गेटदेखि वनदेवी मन्दिरसम्मको 109 मिटर लामो पर्खाल भत्काउन भने यो वर्ष नसकिने मन्त्रालयको तर्क छ। चालु आर्थिक वर्षमा पर्खाल सार्ने शीर्षकमा बजेट नराखिएकाले काम गर्न समस्या भएको हो। आगामी वर्ष बजेट छुट्याएर पर्खाल सार्ने बताउँदै फेरि एकपटक मन्त्रालयका सूचना अधिकारी विष्ट।
उत्तरतर्फको हकमा अहिले नै भत्काउनेमा चाहिँ अलि समस्या देखिएको छ, किनकि त्यो बजेटकै प्रब्लमले हो र आगामी आर्थिक वर्षमा त्यस सम्बन्धी बजेटको व्यवस्थापन गरेर त्यसलाई पनि हामी छिटै त्यो पनि भत्काएर यो बाटो चाहिँ क्लियर गर्नेछौँ।
धनगढी उपमहानगरपालिकाको आग्रहलाई मानेर सुरुमै भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र पशुपन्छी रोग अन्वेषण प्रयोगशालाले सडक क्षेत्राधिकार र सेटब्याकमा पर्ने क्षेत्र खाली गरेका थिए। त्यसपछि प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत निकायले सेटब्याक खाली गरे पनि आन्तरिक मामिला मन्त्रालय सहित केही अन्य सरकारी निकायले भने सडक क्षेत्राधिकार र सेटब्याक खाली गर्न आलटाल गर्दै आएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।